आज बिहान मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत पर्ने सिमलतालबाट बस खसिसकेपछि अहिलेसम्म बेपत्ताहरूको उद्धार हुन सकेको छैन। प्रहरी प्रशासन सुरक्षा तिनै तहका सुरक्षा निकायहरू लागिरहनु भएको छ र यही क्रममा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा सवार यात्रुहरूको नामावली सार्वजनिक भएको छ। म यो नाम हजुरलाई सार्वजनिक गर्दैछु। जवाहिर महत्तो वीरगञ्ज बस पार्क नजिकको हुनुहुँदो रहेछ। उहाँ चाहिँ चालक हो, उहाँ चाहिँ सम्पर्क नम्बर उहाँ खुलेको छैन। राजेन्द्र केसी उहाँको ठेगाना खुलेको छैन, उहाँको पनि साउ राजेन्द्र केसी साउ हुनुहुँदो रहेछ। यसै गरी चौधरी चाहिँ सहचालक हुनुहुँदो रहेछ। प्रकाश नाम गरेको वीरगञ्ज महानगरपालिका 14 पिपरा निवासी हुनुहुन्छ, उहाँको ठेगाना यति आएको छ। अरविन्द दुबे, हरिद्र पण्डित, परमानन्दजी, हृदयनारायण राउत, सालिम मिया, रैजुल आलम, कुलदीप अन्सारीजी, सन्तोष ठाकुर, सुरेन्द्र शाह, आदित मिया, सुनिल सहनवाज आलम भारतीय नागरिक पनि हुनुहुँदो रहेछ। यहाँ लगभग 2, 4, 6 जना भारतीय नागरिक पनि भएको खुलेको छ र अरू चाहिँ रामनगरी पर्सा, पूर्वारी कटिया पर्सा, रघुनाथपुर पर्सा, रङ्गपुर पर्सा, मुर्सवा 12 लगायतका यी ठेगानाका उहाँहरू हुनुहुँदो रहेछ भन्ने आएको छ। 24 जनाको अहिले चाहिँ नाम केही मात्रामा आएको छ, अरू पनि आउने क्रम जारी छ। दुईटा बस खसेको हो, किनकि एउटा काठमाडौँबाट आउँदै गरेको बस भने अर्को चाहिँ वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस हो। सुरक्षाकर्मीहरू निरन्तर रूपमा लागिरहनु भएको छ यो भेलमा कसरी उद्धार गर्न सकिन्छ, कसरी निकाल्न सकिन्छ भनेर। तर पनि पानीको मात्रा घट्ने भन्दा पनि बढिरहेको अवस्थाले पनि सहज हुन सकेको छैन। नआत्तिनु होला। बिहानैदेखि सामाजिक सञ्जाल भरि आज हेऱ्यो यही घटनाका बारेमा आएको छ। सबैजना दुखित हुनुहुन्छ, केही बाँचेकाहरू अहिले अस्पतालमा उपचारत हुनुहुन्छ, उहाँहरूले अस्पतालकै बेडबाट बाँचियो बल्ल बल्ल भनेर आफ्ना कुराहरू राख्नु भएको छ। हजुरहरू धैर्य हुन, यो दुःखमा परेको परिवारलाई भगवान्ले सहने शक्ति प्रदान गरून्, म भगवान्सँग कामना गर्छु। आशा गर्छु सबैजनालाई जीवितै पाइयोस् भन्ने अझै पनि भगवान्सँग कामना छ। तर यो भेल अहिले यतिका बेरसम्म भयो, केही अत्तोपत्तो नभए कारणले के हुने हो म भन्न सक्दिनँ। म सिधै दुःखद खबर भनिहाल्न पनि सक्दिनँ, किनकि सामाजिक सञ्जालमा यो खबर झ्याट्ट देख्दाखेरि हरेकको मन रुन सक्छ, हरेकको मन चस्किन सक्छ। त्यसकारण सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरू यात्रा गर्दै हुनुहुन्छ, कहीँ हिँड्दै हुनुहुन्छ भने बाटोको अवस्था बुझेर जानेर हिँड्न र गाडी चालकहरूलाई पनि मेरो अनुरोध, हिँड्दै गर्दा अलिकति बुझेर, हजुरहरू हरेक दिन हिँडेको बाटो त हो, त्यही पनि अलिकति बिस्तारै कसरी हुन्छ सहज तरिकाले ख्याल गरेर हिँड्नुहोला। आज यो दुःखद घटनाले सबैलाई रुवाएको छ। एउटा श्रीमतीको सिउँदो मेटिनेवाला छ, एउटा बालबच्चाको भविष्य आज सपना, एउटा अभिभावक आज सदाका लागि अस्ताउने कुरो छ, एउटा बाआमाको सपना अस्ताउने कुरा छ। यहाँ सामान्य कुरा छैन नि त, कसैको जीवनसँग जोडिएको कुरा हो। कसैको जीवन अहिले पानीको भेलभित्र आज कस्तो अवस्थामा छ भनेर खोज्नु परेको अवस्था छ। त्यसकारणले यो जस्तो पीडादायक खबर संसारमा के हुन सक्छ र? हरेक पीडाहरूभन्दा पनि माथिल्लो पीडा आजको यो घटनाको पीडा हो, जसले यतिका धेरै 52-55 जना मान्छे बेपत्ता भएर बिहान 3 बजे, अन्दाजी 3 बजे खसेको बसको खबर अहिले दिउँसोसम्म आएको छैन। कति पीडा, कति गाह्रो, परिवारलाई कति चिन्ता, सिङ्गो समाजलाई कति चिन्ता। त्यसकारण हामी यहीँ रहेर हजुरलाई अपडेट गराइराखेका छौँ र यी नामहरू आएका छन्। आशा गर्छु भगवान्सँग फेरि पनि सबैलाई सकुशल भेट्न सकियोस्। तर मैले भनेर मात्रै पनि त भएन, यो भेलले न यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।